हेलो सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ मैले काम गर्ने चाहिँ हो त्यही बिल्डिङमा हो होइन, हो त्यो बिल्डिङमा हो। तर चाहिँ आज चाहिँ म यहाँ मेरो चाहिँ बिदा थियो, त्यही पनि मामालाई भेट्न पर्यो। मामा हल्का बिरामी हुनुहुन्थ्यो, अनि त्यही भएर चाहिँ मामालाई यहाँ भेट्न आएको होइन। म ड्युटी जान्छु भनेको, अनि तर चाहिँ मामाले चाहिँ मै जान्छु भने चाहिँ आज भन्नुभयो। अनि त्यही पनि सक्नुहुन्न कि भनेर आइरहेको थिएँ, म त दायरामा एउटा घुम्दै होइन। अनि आज चाहिँ मान्छेहरू जति पनि रोमानिया आउनुहुन्छ उहाँहरूको लागि चाहिँ म रोमानिया नै आउन, अब जति पनि युरोप जान चाहनुहुन्छ होइन उहाँहरू चाहिँ रोमानिया नै आउनु भन्छु मैले पहिला सुरुमा। किनभने चाहिँ कमाइ त छैन होइन, सिधै कुरा भन्नुपर्दा होइन। एक दुईजना आएर कमेन्टमा ए के अरे राम्रो राम्रो छ भनिदिनु पर्छ साथी होइन, बल्ल पो हुन्छ, हौसला मिल्छ भन्नुहुन्छ। जे हो त्यही भन्ने हो, त्यस्तो राम्रो अब राम्रो नभएकोलाई राम्रो छ भन्ने कुरा हुँदैन होइन। पछि आपछि यहाँ दुःख पाउनुभयो भने धेरै गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ जे हो यथार्थ जे हो त्यही भनिदिँदाखेरि नि कोही कोहीलाई होइन मनमा पस्दो रहेछ, ल ठिकै छ होइन। तर चाहिँ यदि युरोप जान चाहनुहुन्छ भने तपाईँको होइन सुरुमा तपाईँ फ्रान्स होइन अनि पोर्चुगल जानलाई चाहिँ नेपालबाट एकदम गाह्रो छ। किनभने चाहिँ भिसा पनि एकदम कम लाग्छ होइन। त्यहाँको 100 जनामा 5-7 जनाको मात्रै हुन्छ, त्यस्तो प्रोसेसिङ नि लामो हुने होइन, डकुमेन्टहरू पनि एकदम स्ट्रङ चाहिने त्यस्तो हुन्छ। तर चाहिँ जति पनि रोमानिया आउँदै हुनुहुन्छ अथवा भिसा लगाएर बस्नुभएको छ अथवा एप्लाई गर्ने सोचमा हुनुहुन्छ उहाँहरू चाहिँ एकदम लक्की जस्तो लाग्छ मलाई। जसको भिसा लाग्यो चाहिँ ऊ चाहिँ एकदम लक्की है। किनभने चाहिँ म चाहिँ सजेस्ट गर्छु कि रोमानिया नै आउनु के सुरुमा चाहिँ। किनभने चाहिँ यहाँ चाहिँ नेपालबाट आउनलाई चाहिँ एकदम सजिलो छ होइन, रोमानिया आउनलाई एकदम सजिलो छ। त्यस्तो साह्रै धेरै पैसा पनि लाग्दैन होइन, अरू युरोप कन्ट्रीको तुलनामा होइन। एकदम आउन पनि एकदम सजिलो होइन, भिसा रेट पनि एकदम राम्रै छ होइन। त्यही भएर चाहिँ तपाईँ रोमानिया आउनु सुरुमा होइन, एक वर्ष जति बस्नुहोस् अनि हल्का पैसा सैसा बनाउनुहोस्। यहाँबाट चाहिँ अरू कन्ट्री जान एकदम इजी है, यो सेन्जन भइसक्यो होइन, एकदम इजिली भइसकेको छ यहाँबाट चाहिँ अरू कन्ट्री जानलाई। त्यही भएर चाहिँ तपाईँले अब पोर्चुगल, फ्रान्स, स्पेन, जर्मनी जहाँ पनि नेपालबाट एप्लाई गर्नुभएको छ तपाईँहरूको कसै कसैको मात्रै लाग्छ होइन भिसा, नत्र चाहिँ धेरैको रिजेक्ट हुने चान्स छ होइन। त्यही भएर चाहिँ रोमानियाको चाहिँ अहिले पनि एम्बेसीको अपडेट अनुसार भन्ने हो भने चाहिँ तपाईँको लगभग 90% चाहिँ नेपालीको भिसा होइन दिइरहेको छ। 90% भनेको एकदम राम्रो हो होइन। 100मा 10 जना मात्रै फेल, अब के कारणवश होइन, डकुमेन्टहरू नमिलेर फेल हुने कारण छुट्टै छ होइन। नत्र चाहिँ अझै पनि तपाईँलाई त्यत्रो राम्रै भिसा दिइरहेको छ, सेन्जन भयो नि होइन, सेन्जन फुल्ली सेन्जन त भएको छैन, तर त्यही पनि तपाईँ चाहिँ यहाँ रोमानिया आएर तपाईँले टिकट काटेर चाहिँ अरू युरोपियन कन्ट्रीहरू जान चाहिँ एकदम इजी छ। त्यही भएर चाहिँ मैले चाहिँ सजेस्ट के गर्छु भने यदि तपाईँ युरोपमै जान चाहनुहुन्छ भने सबभन्दा पहिला रोमानिया आउनुहोस्, रोमानिया आउनुहोस्। अब डाइरेक्ट नेपालबाट अरू अरू कन्ट्री जाँदाखेरि चाहिँ एकदम टाइम लाग्ने भएको हुनाले त्यहाँ जान एकदम कस्टली पनि छ। रोमानिया तपाईँ अहिलेको हिसाबमा कुरा गर्ने हो भने चाहिँ तपाईँ आफ्नै मान्छे छ मेन पावरमा भने चाहिँ तपाईँको 5 लाखदेखि माथि 6 लाख, 6.5 लाख, 7, 7.5, 8सम्म भन्छ होइन। तर चाहिँ 8 लाख रुपियाँ तिरेर आउनु त एकदम अब यहाँ कमाइ अनुसारले त एकदमै धेरै नै हो होइन। तर चाहिँ जे भयो नि अब तपाईँ युरोपै आउने भएपछि चाहिँ अब 7.5 लाख, 8 लाख रुपियाँ तिरेर आउनुहोस् होइन। अब पोर्चुगलै जान चाहनुहुन्छ भने पनि तपाईँ 14-15 लाख रुपियाँ सुरुमै लिन्छ होइन। त्यही भएर चाहिँ तपाईँ चाहिँ पहिला रोमानिया आउनुहोस्, रोमानिया आउनुहोस्। आफूलाई कति मन लाग्छ, अब तपाईँ 6 महिना वर्ष दिन कति बस्नुहुन्छ काम गर्नुहोस् होइन, बस्नुहोस्, यहाँको माहौलहरू बुझ्नुहोस्। त्यहाँबाट चाहिँ अनि तपाईँ टिकट काट्नुहोस्, जानुहोस्। तपाईँको नेपालबाट यहाँ आउँदा चाहिँ तपाईँको टोटल ल भनौँ सबै कोस्ट गर्दा 8-9 लाख रुपियाँमा तपाईँ यहाँ आउनुहुन्छ। यहाँबाट चाहिँ पोर्चुगल चाहिँ तपाईँ आफ्नो मान्छे छ भने मात्रै जाने हो होइन, त जानु भने सजिलो हुन्छ। अनि यहाँबाट चाहिँ पोर्चुगल जान चाहिँ टिकट मात्र काट्ने हो प्लेनको। तपाईँको धेरै खर्च भए नेपाली त्यही 2 8 1-1.5 लाख रुपियाँ, 2 लाख रुपियाँमा होइन तपाईँ इजिली टिकटको त धेरै पर्दैन, तर वान वे मात्रै काट्नुभयो भने चाहिँ तपाईँको एयरपोर्टबाट चाहिँ यो चाहिँ फेरि फर्केर आउँदैन भन्ने तरिकाले चाहिँ तपाईँलाई फेरि नदिन सक्छ उता जानलाई चाहिँ। तपाईँले टु वे आउने जाने काटेर जानुभयो भने चाहिँ तपाईँ चाहिँ यो मान्छे फर्केर आउँछ होइन, फर्केर आउँछ भने चाहिँ तपाईँलाई त्यहाँनिर एप्रुभ दिन्छ होइन एयरपोर्टबाट। त्यो चाहिँ आफूले अनि उहाँ चाहिँ आफू कुन होटलमा बस्ने हो त्यसको पनि हल्का आफूले बुकिङ गरेको चाहिँ होइन यसो केही डकुमेन्टहरू हल्का सबमिट गरिदिनु भयो एयरपोर्टमा भने तपाईँलाई ढुक्क दिन्छ। त्यही भएर चाहिँ तपाईँ रोमानिया नै आउनुहोस्। रोमानिया आएर 2 वर्ष जति, 1-2 वर्ष जति काम गर्नुहोस् अनि हल्का पैसा सैसा बनाउनुहोस्। त्यसपछि पोर्चुगल जानुहोस्। पोर्चुगलमा चाहिँ गएपछि अनि सजिलो भयो। तपाईँ रोमानिया के अरे नेपालबाट चाहिँ रोमानिया अथवा रोमानिया नआइकन अब डाइरेक्ट पोर्चुगल जानुहुन्छ भने तपाईँको 1-1.5 वर्ष यत्तिकै झुलाइदिन्छ। 1-2 वर्षमा नै काम हुन्छ कि हुँदैन त्यो फिक्स हुँदैन। अब धेरै फटा एजेन्टहरू हुन्छ होइन, एकदमै झुला दिने, सुरुमै पैसा लिने, पछि फेरि काटेर दिने, त्यस्तो गरेर हुन्छ। त्यही भएर चाहिँ रोमानिया आउनुहोस्, रोमानिया आएर केही समय बस्नुहोस्, त्यसपछि चाहिँ यहाँबाट आफै टिकट काट्नु, कसैको भरमा पर्नु पर्दैन, आफै टिकट काट्नुहोस्, पोर्चुगल जानुहोस्, आफूलाई कुन कन्ट्री मन लाग्छ युरोपको त्यो कन्ट्री जानुहोस्, आफ्नो मान्छे अब जहाँ छ त्यहीँ जानुहोस् होइन, तिनीहरूले सेटल गरिदिइहाल्छ। त्यही भएर चाहिँ म चाहिँ के सजेस्ट गर्छु भने चाहिँ तपाईँ युरोपै आउने सोचमा हुनुहुन्छ भने चाहिँ पहिला चाहिँ रोमानिया आउनुहोस् है। रोमानिया पछिल्लो समयमा चाहिँ अहिलेभन्दा 4-5 महिना अगाडि चाहिँ सेन्जन थिएन होइन, यहाँ आएर नि भागेर जानुपर्ने थियो होइन। अब अरू कन्ट्री जाऊँ भने नि एकदम भागेर होइन, लुकेर जानुपर्ने थियो। अब लुकेर जाँदाखेरि नि बाटोमा पक्रियो भने चाहिँ नेपाल डिपोर्ट गरिदिने, फर्काइदिने गरिरहेको थियो होइन। अब त्यस्तो छैन, तपाईँलाई चाहिँ अब टिआरसी कार्ड हुनु पऱ्यो यहाँको होइन, टिआरसी कार्डमा भ्यालिडिटी डेट हुनु पऱ्यो होइन। तपाईँ आएर डाइरेक्ट आफै टिकट काटेर इजी तरिकाले कसैको केही भिसा सिसा नलाइकन डाइरेक्ट घुम्नको लागि भनेर तपाईँ चाहिँ अरू कन्ट्री जान सक्नुहुन्छ। त्यही भएर चाहिँ मैले के सजेस्ट गर्छु भने चाहिँ जति पनि युरोप आउने सोचमा हुनुहुन्छ सुरुमा चाहिँ रोमानिया आउनुहोस्, थोरै लगानीमा आउनुहुन्छ, तपाईँको 8-9-8 लाखमा ढुक्क आउनुहुन्छ। 8 लाख रुपियाँमा तपाईँ रोमानिया आएर 1-2 लाखमा तपाईँ पोर्चुगल यहाँबाट चाहिँ जहाँ पनि छिर्न सक्नुहुन्छ। तपाईँ नेपालबाट चाहिँ डाइरेक्ट ठुल्ठुलो कन्ट्री जाँदा त तपाईँलाई जर्मनी सर्मनी जानलाई अथवा 20-22 लाख रुपियाँ नि माग्छ उस्तै पऱ्यो होइन। त्यही भएर चाहिँ मैले के भन्छु भने रोमानिया आउनुहोस्, रोमानियाबाट अनि यहाँबाट इजी तरिकाले छिर्नुहोस् क्या। त्यही भएर चाहिँ धेरै किन खर्च गर्नु होइन, जसरी नै जर्मनी अथवा पोर्चुगलै पुग्नेसम्म त हो नि होइन। डाइरेक्ट नेपालबाट पोर्चुगल जानलाई एकदम गाह्रो छ होइन। अब कोस्टली बढी, अब के के ला इन्डिया 3-4 फेरि जानुपर्छ होइन। त्यसको लागि चाहिँ रोमानियाको चाहिँ इन्डिया त जानुपर्छ होइन इन्टरभ्यूको लागि, तर त्यही पनि तपाईँ चाहिँ गएपछि तपाईँको भिसा लाग्ने चान्स चाहिँ धेरै हुन्छ नि त। रोमानियाको अहिलेसम्म राम्रै दिइरहेको छ। अब अहिले बेलामै तपाईँहरू छिर्नु भएन भने फेरि पछि चाहिँ एकदम गाह्रो हुन्छ है। फुल्ली सेन्जन भएपछि चाहिँ अहिले जसरी तपाईँलाई पोर्चुगल जान, जर्मनी जान, फ्रान्स जान जति गाह्रो छ नि त्यति नै गाह्रो रोमानिया आउन नि त्यति नै गाह्रो बनाइदिन्छ। त्यही भएर चाहिँ तपाईँले एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने गरिहाल्नुहोस् होइन। तपाईँ आउँदै हुनुहुन्छ भने अब ढ्याकढुक कसरी हुन्छ मेन पावरलाई छिट्टो भनेर होइन, जसरी भने आउनुहोस्। पछि फेरि अब त्यति कारणले फुल्ली सेन्जन भएपछि चाहिँ यही रोमानिया आउन नि तपाईँलाई 12-15 लाख रुपियाँ होइन ढुक्क लिन्छ। त्यही भएर चाहिँ जति पनि रोमानिया आउने सोचमा हुनुहुन्छ उहाँ चाहिँ एकदम छिटो अप्लाई गर्दा हुन्छ होइन। काम त तपाईँले सोचे जस्तो त छैन, जसले जे भने नि होइन। तपाईँ नेपालबाट जस्तो सोचेर आउनुहुन्छ यहाँ आएर यति कमाउने होइन, उति गर्ने, यसो गर्ने, उसो गर्ने, त्यो चाहिँ बिल्कुल छँदै छैन होइन। त्यही भएर चाहिँ जे जस्तो भयो भने यहाँ आएर दुःख गर्छु, हल्का जे जति छ त्यति खुसी हुन्छु भन्ने तरिकाले आउने हो भने चाहिँ आउनु। जति जे भने नि एक ऋण तिर्न एक वर्ष जसै लाग्छ होइन, एक वर्ष ओभरै लाग्छ होइन। त्यही भएर चाहिँ तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने सबैलाई अल the best, सबैजना एकदम सबैको भिसा लागोस् होइन, सबैको भिसा लागोस्, सबैको आँटेको पुगोस् होइन। रोमानिया आउनुहोस् अनि यहाँबाट चाहिँ अरू कन्ट्री इजिली मुभ हुन सकिन्छ। त्यही भएर चाहिँ म चाहिँ सजेसन के गर्छु भने पहिला रोमानिया आउनुहोस्, त्यहाँबाट चाहिँ अरू कन्ट्री जो पनि जान मिल्छ। त्यही भएर चाहिँ रोमानिया जति पनि आइसक्नुभयो उहाँ चाहिँ एकदम लक्की होइन। अब आउने होला नि, अब जुन पनि आउँदै चाहनुहुन्छ उहाँहरूले पनि झ्यापझुप 25सम्ममा आउने तरिकाले होइन, 25को अब 25मा सायद सेन्जन फुल्ली सेन्जन भयो भने चाहिँ केही नियमहरू लागु हुन्छ, आउन पनि गाह्रो हुन्छ। रोमानिया धेरै कस्ट भन्छ होइन, भिसा रिजेक्ट बढ्छ होइन। पहिलाको भन्दा अहिले भिसा रिजेक्ट अब अलिकति होइन कम भिसा बढी रिजेक्ट हुन्छ अब, किनभने चाहिँ सेन्जन भएपछि चाहिँ आएर भाग्छ भन्ने तरिकाले डकुमेन्टहरू अब एकदम स्ट्रङ, क्वेसन पनि तपाईँलाई चेन्ज भइसक्यो। अब दिल्लीमा नि तपाईँको सोध्ने क्वेसन नि पहिला चाहिँ 3-4वटा सोध्थ्यो भने होइन, अहिले चाहिँ 7-8वटा 9-9 10वटा चाहिँ नर्मल्ली सोध्न लाग्यो सबैलाई होइन। पहिला चाहिँ नाम मात्रै सोधेर नि पास गराइदिएको थियो। अहिलेसम्म अब केही समयपछि झन् चेन्ज हुन्छ, डकुमेन्टहरू एकदम स्ट्रङ चाहिन्छ। तपाईँको वर्क पर्मिटधरि तपाईँको रियल हो कि फेक। अहिले धेरैले वर्क पर्मिट चाहिँ एउटा कम्पनीको वर्क पर्मिट निकाल्ने अर्को कम्पनीमा लगेर काम लगाइदिने गरिरहेको हुन्छ होइन। अब त्यस्तो हुँदैन, तपाईँको एकदम जेन्युन वर्क पर्मिट चाहिन्छ होइन। त्यही भएर चाहिँ रोमानिया चाहिँ आउँदै हुनुहुन्छ भने सबैजनालाई गुड लक होइन, सबैको भिसा लागोस् र तपाईँ एप्लाई गर्ने सुरुमा हुनुहुन्छ भने एकदम छिटो एप्लाई गरेर आउन सक्नुहुन्छ। ल आजको भिडियोमा चाहिँ म तपाईँलाई सजेस्ट यही रोमानिया नै आयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, थोरै पैसामा आउन सक्नुहुन्छ सम्बन्धीमा एउटा सानो भिडियो बनाएको थिएँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होइन। तपाईँहरूले जहिले मैले हेरिरहेको हुन्छु एकदम सब्सक्राइबरले भन्दा अनसब्सक्राइब के अरे अनसब्सक्राइब गरेको मान्छेहरूले होइन, सब्सक्राइबै नगरेको मान्छेहरूले धेरै हेर्नुहुन्छ भिडियो। प्लिज भिडियोलाई सेयर गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ इन्फर्मेसनहरू होला म भिडियो लिएर आएको हुन्छु। त्यतिसम्मको लागि चाहिँ जय श्रीराम, बाई, जय नेपाल है।